म आज के भनौँ, म एकदम धेरै एकदमै स्पिचलेस छु होइन। यो चाहिँ मेरो नोट्स हो जुन मैले मुभी हेरिसकेपछि र हेर्दै गर्दा लेखेको केही नोटहरू हो यो होइन। 2016-17 मा मैले युट्युब स्टार्टिङ गर्दाखेरि चाहिँ मैले एउटा मुभी हेरेको थिएँ होइन, पिज्जा भन्ने, जुन मुभीको मेन लिडमा चाहिँ विजय सेतुपति हुनुहुन्थ्यो र उहाँको त्यो प्रेजेन्स, उहाँको एक्टिङ, उहाँको स्क्रिन प्ले देख्दाखेरि चाहिँ मैले त्यहाँदेखि यता भनेको मलाई अरू कुनै मेरो फेभरेटै भएन हिरोहरू होइन। फेभरेट मतलब मन चाहिँ सबै पर्छ, but one of the favourite हुन्छ नि, जो चाहिँ यहाँ भित्रैदेखि यो हो यार मेन हिरो, यो हो यार हिरो भनेको भन्ने खालको फिलिङ्स आउँछ नि, त्यो चाहिँ मलाई विजय सेतुपतिबाटै आएको थियो। र मेरो मोबाइलको फोनको कभर पनि उहाँकै छ होइन। मैले आज उहाँको एउटा मुभी हेरेँ भने त म अलिकति ढिलो भयो मुभी हेर्नलाई। ढिलो हुनुको रिजन त एक त के भने नेपालमा चाहिँ यो मुभी चलेन होइन, नेपालको हलहरूमा यो मुभी आएन, आउन आयो होला कतै कतै आयो होला, बट म जहाँ बस्छु त्यहाँको हलहरूमा चाहिँ यो मुभीहरू चल्दैन, त्यसले गर्दाखेरि मैले हेर्न पाएको थिइनँ। र मैले आज हेरेँ यो मुभी होइन। चाँडै नै यो मुभी फेरि ओटिटीमा आउँदैछ नेटफ्लिक्समा, सो हजुरहरूले पनि हेर्न सक्नुहुन्छ। 2024, 23-24 को चाहिँ वान अफ the best, कुनै पनि औला उठाउने ठाउँ नभएको मुभीमा पहिलो नम्बरमा यही पर्छ मेरो विचारमा चाहिँ। मैले आजसम्म हेरेको फिल्महरू मध्येको चाहिँ बेस्ट मुभी हो यो होइन। मुभीको नाम हो महाराजा।
லட்சுமி சார்.
உன் தலையை எடுத்த மாதிரி அவன் தலையை எடுக்கிறானா?
सो मुभीको मेन लिडमा चाहिँ हुनुहुन्छ विजय सेतुपति होइन, र सेकेन्ड लिड मतलब भिलेनको रोलमा हुनुहुन्छ अनुराग कश्यप। दुईजनाको त एक्टिङ र प्रेजेन्स त यस्तो बवाल। विजय सेतुपतिको त मैले एक्टिङहरू अगाडिदेखि हेरेर मेरो त फेभरेट भइहाल्नुभयो उहाँ होइन। र अनुराग कश्यपको पनि एक्टिङ देखेर चाहिँ म चाहिँ सक्टै भयो, योभन्दा अगाडि मैले उहाँको देखेको थिइनँ। र यो मुभी चाहिँ छ एक्सन थ्रिलर जनरमा र यो मुभीको आइएमडिबी रेटिङ नै तपाईँको 8.7 छ होइन। अनि यसको फेरि अझ अर्को बेस्ट भनेको चाहिँ 20 करोडको मुभी 100 करोडभन्दा माथि पैसा कमाइसकेको छ यो मुभीले। सो मुभीको cinematography best, BGM best, screenplay best, acting best, story best. अझ मलाई यसको बेस्ट लागेको भनेको चाहिँ पास्ट र प्रेजेन्टसँग यस्तो मजाले खेलेर यसको स्क्रिन प्ले बनाएको छ नि, त्यो चाहिँ मेरो लागि बवालै थियो होइन। किनकि म पनि एज अ डाइरेक्टर बन्ने सपना बोकेर काठमाडौँ आएको छु, त्यो कारणले गर्दाखेरि मलाई मुभीको जुन स्क्रिन प्ले थियो त्यो त 21 तोपोकी सलामी। स्टोरी चाहिँ एउटा डस्टबिनको बारेमा छ, जुन चाहिँ विजय सेतुपतिको घरबाट डस्टबिन हराएको हुन्छ। केही चोरहरूले चाहिँ त्यो डस्टबिन चोरी गरेको हुन्छ, जुन रिपोर्ट लेखाउन चाहिँ विजय सेतुपति जान्छ पुलिस थानामा। र त्यहाँदेखि त्यो एकदम सिम्पल तरिकाको स्टोरी हो, तर त्यसलाई यस्तो मजाले ट्विस्ट एन्ड टर्नमा देखाइएको छ कि म I'm very sucked भएको थिएँ होइन। मैले इन्डिङ चाहिँ प्रिडिक्ट गरेको थिएँ यो हुनसक्छ है भनेर, मेरो साथीको त झन् हातैभरि गुजबम आइरहेको थियो। सो मैले इन्डिङ चाहिँ प्रेडिक्ट गरिसकेको थिएँ। सो जे प्रेडिक्ट गरेको थिएँ त्यही भयो, तर जुन तरिकाले मैले सोचेर प्रेडिक्ट गरेको थिएँ त्यो चाहिँ भएन होइन। बट त्यहाँदेखि उता चाहिँ मैले सोच्दै नसोचेको चिजहरू भइरहेको थियो। स्टार्टिङमा त साला त डस्टबिनको लागि यत्रो कसले गर्छ र भन्ने पनि भएको थियो, बट जब अरू अरू कुराहरू देख्दै गएँ त मा कसम म चाहिँ डेन्जरै सक भइसकेको थिएँ होइन। स्टार्टिङको 15 मिनट चाहिँ तपाईँको स्टोरी बिल्डअप, कसरी अब केटाको बुढी मरो होइन, कसरी केटी बचे र त्यो डस्टबिन जो छ त्यसलाई किन त्यो विजय सेतुपतिहरूले एकदमै धेरै भ्यालु दिइरहेछन्, त्यसको नाम लक्ष्मी राखेको हुन्छ डस्टबिनको नाम होइन। यो सबै कुराहरू किन उसले गरिरहेछ भन्ने कुरा चाहिँ स्टार्टिङको 15 मिनट्समै देखाउँछ। सो अगाडिको 15 मिनट्स अलिकति स्लो भए पनि त्यहाँदेखि उता त भाइ सब बब्बाल। सो एकचोटि गएर हेर्नु होला महाराजा मुभी, युट्युबमा छैन, अरू नै कुनै प्लेटफर्महरूबाट तपाईँहरूले मुभी हेर्नुहुन्छ भने खोजेर ट्राई गर्न सक्नुहुन्छ, नत्र भने नेटफ्लिक्समा सायद आइसक्यो या त आउन बाँकी छ, 2-4 दिनमा आउँछ र पनि एकचोटि ट्राई गर्नु होला। So see you in next movie.